साथीहरू, माननीय हर्क साम्पाङज्यूलाई कति कमजोर ठान्नु भएको छ? यदि ठान्नु भएको छ भने त्यो तपाईँको भुल हो। यदि हर्क साम्पाङज्यूले चाहेको भए बालेन शाह जस्तै रासपामा गएर जितेर आफ्नोपट्टिको दुई चारवटा मन्त्री सांसदहरू बनाउन सक्थे, तर उसले त्यसो गरेन। किन गरेन? पोलिटिकल साइन्स पढेको मान्छे पोलिटिक्स कसरी गर्नुपर्छ, राजनीति कसरी गर्नुपर्छ भन्ने कुरो उसलाई मजाले थाहा छ। जसले गर्दा उसले पदको लोभले र जनताको आकर्षणको आधारले ऊ घन्टी पार्टीमा गएन। आफैले कामको नतिजा देखाएर पार्टी खोलेर चुनाव लडेर निर्वाचनमा होमिएर 4-5 7वटा सिट ल्याएर आएर राष्ट्रिय दल बनायो। राष्ट्रिय दल मात्रै नभएर अहिले दरिलो प्रतिपक्षको रूपमा आफूलाई उभ्याएको छ। यदि पदको लोभी हो भनेदेखि होइन, उहाँ स्वार्थी हो भनेदेखि घन्टीमा जान्थ्यो, घन्टीमा गएर चुनाव जित्थ्यो अनि मन्त्री पड्काउँथ्यो अनि सांसदबाट कुनै न कुनै मन्त्री दुई चारवटा मन्त्री त बनाउँथ्यो नि। तर त्यसो गरेन। किन गरेन? जनता र देशको हितको लागि कुनै पनि स्वार्थ लिनु हुँदैन र निस्वार्थ ढङ्गले राजनीति गर्नुपर्छ। राजनीतिलाई पेसा होइन सेवा भनेर बुझेका छन्। जसले गर्दा अहिलेको वर्तमान अवस्थामा हेर्नुहोस्, यद्यपि भोलि 2064 सालमा पनि नेकपा माओवादीलाई यसरी नै बहुमत दिएको थियो जसरी अहिले घन्टी सरकारलाई दिएको छ। त्यति बेला जब दुईटै बहुमत त ल्यायो तर प्रतिपक्ष दरिलो थिएन, जसले गर्दाखेरि उसले भने जस्तो काम गर्न सकेन। माओवादी सरकारले तत्कालीन सरकार हुँदा केही गर्न नसकेपछि जनताहरू पुरानै लयमा काङ्ग्रेस एमालेमै फर्के। अब त्यस्तो नहोस् भन्नको लागि यो भोलि घन्टी पार्टीले राम्रो काम नगरे बापत जनताहरू पुरानो पार्टीमा नफर्केर श्रम संस्कृतिमा आउने यो निश्चित हो। त्यसले गर्दाखेरि राजनीतिक उहाँले क्षणिकको होइन, दूरगामी अर्थात् दूरदर्शी राजनीति गरिराख्नु भएको छ। उहाँलाई जतिले गाली गरेर हर्के, हलदार, गुइठे, दुनियाँ दिवाना भनिरहेको छ नि, त्यो उहाँको लागि कुनै फरक पर्दैन। किनकि मान्छेले इमान्दारिता र सत्यता र निष्ठावान र पारदर्शिता यी कुरामा उहाँ आफूलाई ढुक्क उभ्याउनु भएको छ। उहाँलाई कसैले पनि मुद्दा हालेर उहाँलाई कसैले पनि नङ्ग्याउन सक्दैन, किनकि उहाँ इमान्दारिताको एकदम दरिलो खम्बा हो। जसले गर्दा उहाँलाई जतिले आरोप लगाए पनि उहाँलाई त्यो आरोप फिक्का रहनेछ। उहाँलाई विरोध गर्ने बाटो के छ त अहिले भन्दा उहाँलाई भ्रष्टाचार गरेको छैन, अनियमितता गरेको छैन, शोषक सामन्ती गरेको छैन, दलाल गरेको छैन, कमिसन खाएको छैन। उहाँलाई कसरी फसाउने त भन्दा बाटो छैन। नभएपछि के हुन्छ त? उहाँलाई विरोध गर्ने भनेको के हो त? धेरै बोल्यो अरे, बोल्यो, त्यो बोलीले देशलाई असर गरेको छ कि जनतालाई असर गरेको छ, त्यो विश्लेषण गर्नु पर्यो। उहाँले धेरै लेख्यो भन्ने विरोध छ, त्यो धेरै लेखेको विषयले उसलाई देशलाई घाटा भएको छ कि जनतालाई घाटा भएको छ? छैन नि। जसले गर्दा प्रत्यक्ष राजनीति गर्ने भनेदेखि माननीय हर्क साम्पाङसँग अधिकांश रासपाका सांसदहरूले सिक्नुपर्छ। छिडिकको भरमा, हाहुको हल्लामाको भरमा र माहौलको भरमा हर्क साम्पाङ चल्दैन। कतिले भन्छन् एकल निर्णय हो, एकल निर्णय चाहिन्छ, किनभने जस्तो आफू त्यस्तै बनाउनु पर्यो। पार्टी थोरै होस्, सानो होस्, तर निष्ठा होस्, ताकि भविष्य कालान्तरमा गएर पनि कुनै दाग नलागोस्। उहाँले किन कारवाही गर्नुहुन्छ भन्दा उहाँ आफै निष्ठावान छ र त्यही खालको निष्ठावान रहोस्, कुनै जनतालाई नठगोस्, कुनै भ्रमक नहोस् भन्ने हिसाबले उहाँले आफूलाई त्यसरी उभ्याएको छ। जसले गर्दा उहाँलाई कसैले पनि गाली गर्छन्, विरोध गर्छन्, तर यथार्थ रूपमा उहाँलाई केही गर्न सकिरहेको अवस्था छैन। अहिले सदनको सबैभन्दा दरिलो प्रतिपक्ष भनेको उहाँ नै हो, जसले गर्दा विरोध त गर्छन् तर पोइन्ट छैन। उहाँ कानुनलाई टेकेर, नेवालीलाई टेकेर उहाँले सदनमा कुरा उठाउनुहुन्छ, तर त्यसैलाई लिएर विरोधी विपक्षीहरूले के भन्छ, गाली गर्यो, करायो, विरोध गर्यो भन्छ। विरोध कहाँनिर छ त्यो बुझ्नु पर्यो नि पहिला। उहाँले के हो हल्ला मात्रै गरेको छ, कानुनलाई टेकेको छ कि छैन? यदि कानुनलाई नटेकेको भनेदेखि उहिले कारवाही भइसक्थ्यो, तर उहाँ कानुनलाई टेकेर सहीलाई सही, गलतलाई गलत भनेर आम जनतालाई बुझाउन खोजिरहेको छ। यो बुझ्न चाहेको छैन नेपाली जनताले। किन चाहेको छैन भन्दा हिजो वर्षौँदेखि हामी चाहिँ एउटा के छ भने नेता हुनु बित्तिकै हामी चाहिँ कालो कोट, कालो चस्मा, चिल्लो गाडीमा हिँड्नेलाई मात्रै नेता मान्ने हाम्रो परम्परा बसिसकेका छन्। जसले गर्दा अहिले त्यसलाई छिर्नको लागि नेता होइन सेवक हुनुपर्छ भन्ने हिसाबले उहाँले त्यो खालको एउटा इन्भाइरोमेन्ट नै परिवर्तन गर्न खोजिराख्नु भएको छ। जसले उहाँलाई बुझ्नुहुन्छ उसले मात्रै उहाँलाई साथ दिनुहुन्छ। जो स्वार्थको लागि आउँछन् ऊ 2-4 दिन बस्छन् जान्छन्। त्यसले गर्दा हर्क साम्पाङलाई सामान्य रूपमा नठान्नुहोला र विश्लेषकहरूले पनि विश्लेषण गरिसक्यो, हर्क साम्पाङ सामान्य खालको व्यक्ति होइन। उहाँलाई जस्तो तस्तोले लट्याउन घुमाउन सक्दैन। उहाँ आफैमा भुइँफुटुवा भन्छ नि, आफैले निर्माण गरेको पार्टी आफ्नै भिजनबाट त्यो चलाएको हुनाले गर्दा उहाँलाई त्यो भिजन मनपर्छ, उहाँको सिद्धान्त मनपर्छ भने आएर बस्छन्, मन पर्दैन भने जान्छन्। त्यसले गर्दा हर्क साम्पाङलाई कमजोर ठान्नु हुँदैन जो कोहीले पनि।